नेपालले अन्डर-19 महिला टी20 विश्वकपको आफ्नो दोस्रो खेलमा स्कटल्यान्डको सामना गर्दै नेपाल पहिलो जितको लक्ष्यमा। राष्ट्रपति डोनाल्ड ट्रम्पको आश्वासनपछि चिनिया एप टिकटकले अमेरिकामा आफ्नो सेवा पुनः सुरु गर्दै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीसँग इप्सविच पराजित, सिटी अङ्कतालिकाको चौथो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
नेपालले आईसीसी अन्डर-19 महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत आफ्नो दोस्रो खेलमा आज स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको वंगीस्थित क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार दिउँसो 12:15 बजे शुरू हुनेछ। आफ्नो पहिलो खेलमा पराजित दुवै टोली पुनरागमनको प्रयासमा हुनेछन्। नेपाल आफ्नो पहिलो खेलमा बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपालले दिएको 53 रनको झिनो लक्ष्य बंगलादेशले 13 ओभर 2 बलमा 5 विकेटको क्षतिमा पूरा गरेको थियो। पहिलो खेलमा नेपालको बलिङ र ब्याटिङ दुवै चल्न सकेको थिएन। नेपालले आजको खेलमा स्कटल्याण्डलाई हराए सुपर सिक्समा पुग्ने सम्भावना रहनेछ। यता स्कटल्याण्ड पनि नेपालको चुनौती पन्छाउँदै अघिल्लो चरण प्रवेश गर्ने लक्ष्यमा हुनेछ। स्कटल्याण्ड आफ्नो पहिलो खेलमा अस्ट्रेलियासँग पराजित भएको थियो। समूह डीमा रहेको नेपाललाई सुपर सिक्समा पुग्न कम्तीमा एक खेल जित्नुपर्नेछ। समूहमा नेपालसँगै बंगलादेश, स्कटल्याण्ड र अस्ट्रेलिया छन्। समूह चरणको अन्तिम खेल नेपालले पर्सि बुधबार अस्ट्रेलियासँग खेल्नेछ।
कोशी प्रदेशको हिउँदे अधिवेशन 4 महिनापछि आजबाट सुरु हुँदैछ। विराटनगरमा दिउँसो 2 बजेबाट प्रदेशसभाको छैटौं तथा हिउँदे अधिवेशन सुरु हुन लागेको प्रदेशसभा सचिवालयले जनाएको छ। कोशी प्रदेशको पाँचौं अधिवेशन गत असोज 4 गते अन्त्य भएको थियो। 4 महिनापछि सुरु भएको अधिवेशनका लागि बिजनेस पर्याप्त रहेको प्रदेशसभा सचिवालयका प्रवक्ता गौतम राज अमात्यले बताउनुभयो। आजको बैठकका लागि कार्यसूचीमा 5वटा विषयहरू छन्। सभामुखले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र वाचन गर्नेछन्। त्यसपछि केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 पेश हुनेछ। सभामुखबाट जारी भएको बाधा अड्काउ फुकाउने आदेश अनुमोदनका लागि पेश गर्ने पनि कार्यसूची रहेको प्रदेशसभा सचिवालयका प्रवक्ता अमात्यले जानकारी दिनुभयो। यस्तै मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य, अधिकार र सेवाको शर्त सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक टेबल गर्ने कार्यसूची रहेको छ। अधिवेशन सुरु भएको पहिलो दिन भएकाले प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले आफ्नो मन्तव्य राख्ने कार्यसूची पनि रहेको प्रदेशसभा सचिवालयले जनाएको छ।
त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न शैक्षिक संस्थामा तालाबन्दी गर्ने गतिविधि निरुत्साहित पार्न विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय प्रशासनलाई आग्रह गरेको छ। विश्वविद्यालय लगायतका शैक्षिक संस्थामा तालाबन्दी हड़ताल गर्ने क्रियाकलाप बढेको भन्दै मन्त्रालयले त्यस्ता गतिविधि विरूद्ध उत्रिन स्थानीय प्रशासनलाई भनेको हो। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले एक विज्ञप्ति जारी गर्दै विभिन्न विश्वविद्यालय अन्तर्गतका क्याम्पस तथा शैक्षिक संस्थामा तालाबन्दी हड़ताल लगायत गतिविधिहरू विरूद्ध उत्रन अनुरोध गर्नुभएको हो। विज्ञप्तिमा भनिएको छ, कुनै पनि प्रकारको तालाबन्दी र हड़तालले विद्यार्थीको भविष्यमा नकारात्मक प्रभाव पार्ने मात्र नभई विद्यार्थीको शिक्षा प्राप्त गर्ने मौलिक हकको समेत हनन हुन्छ। त्रिभुवन विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायत शिक्षण संस्थामा विभिन्न विद्यार्थी संघ संगठनले शैक्षिक तथा प्रशासनिक काममा अवरोध गर्दै आएको छ। यस्तै संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न र शैक्षिक सेवा प्रवाहको निरन्तरता सुनिश्चित गर्ने व्यवस्था गर्न आवश्यक सहयोग, समन्वय र सहजीकरणको लागि प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ।
वृद्धाको हत्या अभियोगमा फरार रहेका प्रतिवादीलाई 2 वर्षपछि पाल्पाबाट प्रहरीले पक्राउ गरेको छ। रिब्दीकोट 5 कुसुम खोलाकी 78 वर्षीया भूमकुमारी आलेको हत्या आरोपमा रिब्दीकोट 5 हरेखर्क बस्ने 54 वर्षीया निरा कुमारी लम्तरीलाई प्रहरीले पक्राउ गरेको हो। लम्तरीलाई 2079 असार 31 गते घर नजिकैको जंगलमा दाउरा खोज्न गएकी आलेको हत्या गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। दाउरा खोज्न जंगल गएकी आले बेलुकीसम्म घर नफर्केपछि खोजी गर्दा जंगलमा मृत फेला परेको थियो। लामो समयदेखि अनुसन्धान भइरहेको अवस्थामा पीडित परिवारले किटानी जाहेरी दिएपछि लम्तरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिल मल्लले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सन् 2024मा नेपालमा 5125वटा वन डढेलोका घटनाहरू घटेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कले देखाएको छ। 77 मध्ये 74वटा जिल्लामा वन डढेलोका घटनाहरू भएको प्राधिकरणले जनाएको छ। तीमध्ये सुर्खेतमा मात्र सबैभन्दा धेरै 328वटा डढेलोका घटना घटेको जनाइएको छ। तापक्रममा हुँदै गएको वृद्धि तथा लामो समयसम्म खडेरीको प्रभावका कारण यस्ता घटनामा वृद्धि हुने गरेको प्राधिकरणको अध्ययनले देखाएको छ। वर्षाको ढाँचा परिवर्तन हुनुका साथै अवसरको खोजीमा मानिसले बसाई सर्दा समेत डढेलोका घटना बढ्ने गरेको पाइएको विज्ञहरूले बताएका छन्। पर्यावरणविद भूषण तुलाधरले बसाइसराईकै कारण वन संरक्षणका प्रयास जटिल हुने हुँदा सो घटना बढेको बताउनुभयो। यसैबीच मुलुकको वन जंगलले ओगटेको क्षेत्रफल 45%बाट 41%मा झरेको समेत जनाइएको छ।
यस्तै यो वर्ष तराईका जिल्लाहरूमा अझै शीतलहर सुरु नभएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी पुस माघको मौसममा अत्यधिक चिसो बढ्ने तराईका जिल्लाहरूमा शीतलहर हुने गरेकोमा यो वर्ष भने जाडो यामको मध्यमा आइपुग्दा समेत शीतलहर सुरु नभएको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। तराईका जिल्लाहरूमा बाक्लो हुस्सु तथा कुहिरो लागेको छ, तर मापदण्ड नपुगेको कारण त्यसलाई शीतलहर भन्न नमिल्ने उहाँले बताउनुभयो। पश्चिमी प्रणालीको कारण पनि अझै शीतलहर नभएको हुन सक्ने उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा राष्ट्रिय सुरक्षामा जोखिम हुने भन्दै प्रतिबन्ध लगाइएको टिकटक पुनः सुरु भएको छ। आज राष्ट्रपतिको कार्यभार सम्हाल्न लागेका डोनाल्ड ट्रम्पले तत्काल प्रतिबन्ध नलगाउने आशय जनाएसँगै चिनिया एप टिकटकले अमेरिकामा आफ्नो सेवा सुरु गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपतिको कार्यभार सम्हालेसँगै टिकटकको प्रतिबन्ध तत्कालका लागि लागू नगर्ने घोषणा गर्ने ट्रम्पको तयारी छ। यसअघि निवर्तमान राष्ट्रपति जो बाइडेन प्रशासनले जनवरी 19 तारिकदेखि टिकटकमा प्रतिबन्ध लगाउने गरी कानून पारित गरेको थियो। ट्रम्पले भने अमेरिकाका 50% स्वामित्व हुने शर्तमा टिकटक चलाउन सकिने संकेत दिनुभएको छ। यस्तै आगामी 90 दिनसम्म टिकटकमा प्रतिबन्ध लगाउने कानून सक्रिय नबनाउने समेत ट्रम्पले बताउनु भएको छ। टिकटक सुरु भएसँगै 17 करोड़ प्रयोगकर्ताले ट्रम्प प्रशासनलाई धन्यवाद ज्ञापन गरेका छन्। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले विभागीय त्रिभुवन आर्मी क्लबको सामना गर्दैछ। कैलालीको धनगढ़ी स्थित फाप्ला क्रिकेट मैदानमा बिहान 9 बजे हुने भनिएको खेल सुरु हुन सकेको छैन। आर्मी लगातार दोस्रो जितको खोजीमा हुँदा बागमती पहिलो जित निकाल्ने लक्ष्यमा छ। आर्मीले आफ्नो पहिलो खेलमा मधेस प्रदेशलाई हराएको थियो। यता पहिलो जितको खोजीमा रहेको बागमती आफ्नो पहिलो खेलमा कोशी प्रदेशसँग पराजित भएको थियो। यस्तै आजै हुने दोस्रो खेलमा कोशी र मधेस प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। कोशी लगातार दोस्रो जितको खोजीमा हुँदा मधेस पहिलो जित निकाल्न चाहन्छ। यसअघि हिजो भएका खेलमा आर्मीले मधेस प्रदेशलाई 10 विकेटले पराजित गरेको थियो। मधेसले दिएको 26 रनको लक्ष्य आर्मीले 2 ओभर 5 बलमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। हिजै भएको समूह बी को खेलमा कोशी प्रदेशले बागमती प्रदेशलाई 10 रनले हराएको थियो। जारी प्रतियोगितामा समूह एबाट एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश सुपर फोरमा प्रवेश गरिसकेका छन्।
म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा इप्सविच टाउनलाई पराजित गरेको छ। पोर्टम्यान रोड स्टेडियममा भएको पछिल्लो खेलमा सिटीले घरेलु टोली इप्सविचलाई 6-0 गोलको फराकिलो अन्तरले हराएको हो। रेलिगेसनको दबावबाट गुज्रिरहेको इप्सविच विरुद्ध सिटीका लागि फिल फोडेनले 2 गोल गरे। इर्लिङ हालान्डको नाममा पनि 1 गोल रह्यो। माटेओ कोभासिक, जेरेमी डोकु र वैकल्पिक खेलाडी जेम्स म्याकटीले 1-1 गोल गरे। यो जितपछि सिटी 22 खेलबाट 38 अङ्कका साथ लिग तालिकाको चौथो स्थानमा उक्लेको छ। यो शीर्ष स्थानमा रहेको लिभरपुलसँग 12 अङ्कको दूरी हो। यस्तै लिगको अर्को खेलमा ब्राइटनले म्यान्चेस्टर युनाइटेडलाई पराजित गरेको छ। ओल्ड ट्राफोर्ड स्टेडियममा भएको खेलमा ब्राइटनले घरेलु टोली म्यान युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। ब्राइटनको जितमा यान्कुबा मिन्तेह, काउरो मितोमा, जर्जिनियो रुटरले 1-1 गोल गरे। युनाइटेडका लागि ब्रुनो फर्नान्डेजले पेनाल्टी मार्फत 1 गोल फर्काए। यो नतिजासँगै ब्राइटन 22 खेलबाट 34 अङ्कसहित तालिकाको 9 स्थानमा छ। समान 22 खेल खेलेको म्यान युनाइटेड भने 26 अङ्कका साथ 13औं स्थानमा रह्यो। अन्य खेलमा नटिङहम फरेस्टले साउथ ह्याम्पटन विरुद्ध 3-2 को जित निकाल्यो। लिग तालिकाको तेस्रो स्थानमा रहेको नटिङहम फरेस्टको 44 अङ्क भएको छ। यस्तै एभर्टनले टोटनहामलाई 3-2 गोलले पराजित गर्यो।
भारतमा सम्पन्न पहिलो संस्करणको खोखो विश्वकपमा सहभागी भएर नेपाली टोली आज स्वदेश फर्किँदैछ। राष्ट्रिय महिला तथा पुरूष टोली आज दिउँसो 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। हिजो सम्पन्न फाइनलमा नेपाललाई पराजित गर्दै आयोजक भारतको महिला तथा पुरूष टोलीले खोखो विश्वकपको उपाधि जितेको हो। नयाँ दिल्लीको इन्दिरा गान्धी इन्डोर स्टेडियममा हिजो सम्पन्न खेलमा भारतले नेपालको महिला टिमलाई 78-40को स्कोरमा हराएको थियो। सरस्वती कडायतको कप्तानीमा उत्रेको नेपाली टिम अपराजित रहँदै फाइनल पुगेको थियो। यस्तै पुरूषतर्फ पनि नेपाल फाइनलमा आयोजक भारतसँगै पराजित भएको थियो। गैराती नै सम्पन्न खेलमा नेपाल भारतसँग 54-36 स्कोरले पराजित भएको हो। नेपाल उद्घाटन खेलमा पनि भारतसँग नै पराजित भएको थियो। सेमी फाइनलमा नेपालले इरानमाथि 72-20को सहज जित निकालेको थियो। कुनै पनि टिम गेममा नेपाल विश्वकपको फाइनल पुगेको यो पहिलो पटक हो।
हवस्, यिनी प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।